रेको पछाडि कुद्ने हामीहरू है। कतिजना आमा बुवाले बच्चा को लागि मार्केटमा पाइने विभिन्न किसिमको भिटामिनहरू किन्नुपर्छ, खुवाउनुपर्छ भनेर सोध्नुहुन्छ र त्यसमाथि पनि विदेशबाट ल्याइएको अमेरिका, अस्ट्रेलिया कता कताबाट एकदमै धेरै पैसामा महँगो भिटामिन खुवाएपछि सबै कुरा चट्ट निको हुन्छ भन्ने सोच्नुहुन्छ। तर हामीले के सोच्न जरुरी छ भन्दाखेरि हाम्रा अटिजम भएका भाइ बहिनीहरू, कतिवटा अरू दीर्घरोगी भएका हाम्रा बच्चाहरूलाई डाक्टरको सल्लाह बिना कुनै पनि भिटामिनहरू खुवाउन जरुरी हुँदैन। र भिटामिन पनि नचाहिने होइन, विभिन्न सप्लिमेन्ट्सहरू चाहिन्छ, तर बच्चाको शरीरमा सो सप्लिमेन्ट्सहरूको कमी देखिएमा दिनु राम्रो नै हुन्छ। तर कुनै कुनै बेलामा यस्ता सप्लिमेन्ट्सहरू दिँदाखेरि शरीरमा चाहिने भन्दा बढी भयो भने त्यसको नकारात्मक असर पनि पर्छ र भिटामिनहरू दिनै पर्ने भए तापनि हामी कहाँ नै पाइने भिटामिनहरू दिन सक्छौँ। बाहिरबाट आयातित र महँगो खालको दिनुपर्छ भन्ने पनि छैन। र विशेष गरिकन सोसियल मिडियामा जुन किसिमले यो भिटामिनहरूको प्रचार प्रसारले आमा बुवाले त सोच्नु नै पर्छ। त्यसकारण रेको पछाडि दौडिनुभन्दा पनि साँच्चै मेरो बच्चाको लागि यो आवश्यकता छ कि छैन भनेर राम्रोसँग त्यसको बारेमा बुझेर केलाएर मात्रै प्रयोग गर्नको लागि म सल्लाह दिन चाहन्छु।